ओ गाइस,
Huh?
बाजेलाई लगेर जानु पर्दैछ हेर्नु न हौ, लगेर जानु पऱ्यो नि।
Sua sua levi.
आलार्म साइरेन लाग्यो कि साइरेन सकिसकेर पो, साइरेन सकियो होइन, साइरेन सकेर चाहिँ म। Hello everyone, this is me Urbanus and welcome back to our channel Urbanus and Dipali है।
मुस्कान मेरो यो थाम्नै सकिन भन्नु।
र आज चाहिँ म हेर्नु न हातभरि लुगा, यस्तो लुगा छ हो। यो लुगा चाहिँ बोजू र बाजेको हो नि त। अन्त यी बाजे र बोजूको चाहिँ मिटिङ चलिरहेको छ नि त, पर उयसमा मिटिङ छ पर पार्कमा। अन्त अघि अहिले चाहिँ गरम छैन नि त, अन्त स्वेटरहरू लगाएको छैन, टी सर्टहरू खालि छैन। त्यो ल्याउनु चाहिँ अघि चाहिँ लगे नलगी गएको थियो नि त यिनीहरू होइन। अन्त अहिले चाहिँ मलाई बोलाएको छैन, त्यो लगेर जाँदैछु बाजे र बोजूको। I hope है तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले टाइम भन्नुपर्दा तपाईँको फिलहाल अहिले चाहिँ 7:30 in the evening है। र अहिले इभिनिङको वेदर यस्तो छ, इभिनिङको दृश्य चाहिँ यस्तो छ हो। अहिले तपाईँहरूलाई म के के हुन्छ आज मेरो त तपाईँहरूलाई थाहै छ होइन, यताउता हुन्छ त्यही देखाउनेछु के के कसो हुन्छ। त्यो then stay tune, एकछिनमा भेटौँ है। ल यो स्वेटरले एकछिन बन्द गरिदिए है। गाइज म चाहिँ के गर्नु पर्ने भयो नि त, एक्सर्साइज गर्नु रहेछ हो। एक्सर्साइज गर्नु बाजेहरू यहीँ छ। यहाँनिर चाहिँ अब यस्तोहरू राखिदिएको छ है, यस्तोहरू राखिदिएको छ नि त। यहाँ चाहिँ एक्सर्साइज चाहिँ यहाँ गर्दा पनि हुन्छ है। यहाँ भर्खर मैले चाहिँ यो गरेको चेस्टको लागि गरेको होइन, मलाई मजा आयो। र मेरो भन्नुपर्दा चाहिँ यहाँ बाजेहरूको चाहिँ यसरी हुन्छ है यहाँ। यहाँनिर चाहिँ बाजेहरूको पार्टी चल्दैछ नि त है। यस्तो छ यो जग्गा चाहिँ, यस्तो छ। उता रुखतिर उयो लगाइरहेको छ हेर्नु न, कस्तो दामी लागेको छ है। सो यहाँ चाहिँ मेरो इभिनिङ वक पनि राम्रो भयो आज। तपाईँहरूलाई त मेरो है यो भ्लग हेर्दा हेर्दा बोरिङ लाग्छ होला है, इभिनिङको नाइट र इभिनिङको खालि छ नि त। एकछिन तपाईँहरूलाई यो बाटोहरू देखाइरहेको छु है। तर के बात छ, मैले चाहिँ यस्तो एरिया हो कि यो एरिया चाहिँ एकदम कस्तो छ भने एकदम पिसफुल एरिया क्या, अरू जग्गाहरू जतिको चाहिँ छैन। गाडी कुदाएको हेर्नु, आम्मामा। सुन्नुभयो होला है, कस्तो दामी छ है यो एरिया है। यहाँ एमए क्याफे रहेछ, क्याफे हो है, जापान छ के जापान हो I don't know. And यो पनि एउटा पार्कै हो। फर्स्टमा चाहिँ म यो पार्कमा आउँथेँ चाहिँ मैले भ्लगमा पनि हालेको छु है, तपाईँले हेर्नुभएको छैन भने प्लिज मेरो त्यो पुरानो भ्लग गएर हेर्नुहोस् होला है। यहाँ ल्याउँथेँ बाजेलाई, अनि यो धुप्पीहरू देख्दा चाहिँ उताकै याद आउँछ हौ घरतिरको क्या। अनि त्यहाँनिर म्याकडी रहेछ यहाँ। उस यस्तो जग्गा छ रहेछ है। र मजा आयो यहाँनिर यस्तो घुम्दैन है, के के हेर्दै हेर्दै मेरो नाइट वक चाहिँ इभिनिङ वक चाहिँ एकदम राम्रो भयो। तपाईँहरूले के कस्तो हुन्छ होइन तपाईँहरूलाई, तर म चाहिँ जस्ट हेर्दै हेर्दै हिँडेको, किनभने कोही बेला केही मनपर्छ कि प्ल्याट्टै किनिहाल्नुपर्छ क्या। तर मलाई अहिले फिलहाल चाहिँ केही मन परेको छैन, एन्ड एउटा कुरो चाहिँ मलाई मन परेको थियो भने यहाँनिर ब्याग, एउटा ब्याग हो, तर सायद त्यो ब्याग घर उता काकाको आपाकोमा छ अरे नि त, त्यस्तो अन्त नकिन भनेको थियो। तर यदि आपाकोमा पाइनँ भने चाहिँ म स्योर लान्छु यो ब्याग चाहिँ। गाइस तपाईँहरूलाई कस्तो लाग्यो है? यो फुटबल खेल्दा टक्कै आफ्नो उयो लाउनु उयो बोक्नु चाहिँ हुन्छ नि त, त्यसलाई के भन्छ, बुटहरू हाल्दा हुन्छ है। न्यु क्यासल युनाइटेडको जर्सी जस्तो छ त फक्स। यहाँ फक्समा चाहिँ तपाईँहरूले राम्रो मात्रामा राम्रो लुगाहरू पनि पाउनुहुन्छ है, सस्तोमा राम्रो पाउनुहुन्छ यहाँ लुगाहरू। त्यही छ, देखाइहाल्ला तपाईँलाई मैले है कस्तो लुगाहरू हुन्छ। त्यति हो। यसो हेर्दै हेर्दै हेऱ्यो होइन, यता हेऱ्यो उता हेऱ्यो, तपाईँहरूलाई के देखाउँछ र त्यही त हो। गिवाच माइलको मार्केट तपाईँहरूलाई हल्का देखाइदिएको नि बेलुका के कसो हुन्छ, कता के के छ भनेर है। यस्तो चाहिँ यहाँनिर है, यो चाहिँ बजारै हो सानोतिनो, गिवाच माइलको बजार हो यो चाहिँ। के गर्नु होइन, त्यहाँबाट कोला किन्छु, के के पाउँछ त्यो चिप्सहरू पाउँछु होइन, त्यहाँबाट गएर पर पार्कमा बसेर खान्छु। त्यहाँ तपाईँहरूसँग अलिक गफ गरौँ है, एकछिनमा भेटौँ गाइस। तपाईँलाई म भित्र पुगेर देखाउँछु साथी हो है। स्टे ट्युन। डगहरू क्या दामी रहेछ नि डग त होइन साथी हो। कुन कुन के के खाउँ खाउँ भयो भने यहाँ त चिटोस यस्तो रहेछ है। कहाँ डोरिटोज, म चाहिँ चिटोस त बोकेँ होइन, चिटोस बोकेँ, कोक बोकेँ, त्यो खानु त केही जस्तो पनि लागेन। अन्त क्या यो बिस्किटहरू कहाँ खानु, कत्रो कत्रो हुन्छ होइन। यो नुडल्स त लानु मन थियो तर अब त्यो लाँदिनँ, उताबाटै लान्छु, यति लान्छु है, यति लान्छु, एउटा बिस्किट लान्छु होला सायद। त्यो किनेको यति आयो। अब यो निकालेको छु नि, thank you. यहाँ चाहिँ के फ्रुट्सहरू है यस्तो पाउँछ हेर्नु त, फ्रुट्सहरू। यो किवी हो, खै यो चाहिँ के हो, के हो फ्रुटहरू थाहा भएन। एप्पल रहेछ, यस्तै रहेछ। यो चाहिँ फ्रुट्सको बजार हो है। र अब यो सामानहरू लिइसक्यो, सामानहरू लिएर चाहिँ गएर पार्कमा बसेर यसो टाइम पास गर्ने, टाइम पास गर्छु। टाइम पास गरेर मजाले टाइम पास गरेर बाजेहरूलाई लगेर जान्छु। ल त है गाइस, साथी हो त्यस्तै छ, एकछिनमा भेटौँ है। मेरो जग्गाबाट पार्क चाहिँ अब अलिक पर हो। Hey, it's lovely area. This is a lovely place. So yeah guys, एकछिन भेटौँ ल पार्कमा पुगेर। हेलो साथी हो, म चाहिँ फाइनली पार्क आइपुगेँ है। म चाहिँ यो डल्लो डल्लोमा बस्ने, यो डल्लो डल्लोमा बस्छु च्याट्टै होइन, मजाले सुतेर बस्ने हो। त्यहाँबाट यहाँ सुतेर बस्छु यस्तोमा, यस्तो हुन्छ नि त। अन्त च्याट्टै बसेर खान्छु, गफ गर्दै खाउँ न है। साथी हो, मैले चाहिँ 100 रुपियाँ दिएको थिएँ नि त, अनि बिल चाहिँ यति आयो हो। अन्त मलाई चाहिँ मेन कुरो क्या, म यता आएको चाहिँ कति भयो भन्नुहोस् त, म यता आएको चाहिँ जस्तै 8-9 महिना भयो नि त। अन्त तर पनि मलाई अहिले पैसाको केही पनि थाहा छैन के कसो कति हो भनेर होइन। र तपाईँहरूलाई एउटा हाँस्यो एउटा चिज भन्छु ल, मलाई पैसा त फर्कायो होइन, 50 60 70 फर्कायो। त्यहाँबाट यति खुद्रा कन्जी देख्छु, यो खुद्रा कन्जी के हो कसो हो थाहै छैन मलाई। फन्नी कुरा चाहिँ यही हो। घरमा चाहिँ बस्ने एरियाहरू चाहिँ दामी दामी छ, यहाँ पनि छ बस्ने हो, यहाँ पनि छ। ए तारको चाहिँ यतिको छ। पार्कमा गएर बसेर च्याट लगाएर खाने हो होइन। टक्कै यहाँ बस्छु बाटोमै।
बसेँ, सबै रिल्याक्स फिल भयो नि त, आज चाहिँ रिल्याक्स फिल भयो। के आयो होइन, अरू बेला पनि म यसरी निक्लिन्छु कि, तर म फुटबल खेल्नु खालि निक्लिन्छु नि त। गाइज मैले चाहिँ यो आज फ्री हो नि त होइन, टाइम छ भनेर चाहिँ चिटोज ल्याएको छु होइन। चिटोज ल्याएर कोक पनि ल्याएको छु। खास चाहिँ मेरो बाजेहरू चाहिँ यहाँ पर पार्कमा छ, तर यसरी फ्री टाइम कोही बेला पाउँदाखेरि चाहिँ ढुक्कै मजा आउँछ क्या, एकदम फ्रेस हुन्छ। र विशेष भन्नुपर्दा चाहिँ अब म तपाईँहरूलाई है, कतिजनाहरूले चाहिँ मेरो भ्युवर्सहरूले, मेरो साथीहरूले कतिजनाले सोधेको छ नि त है, इजरायलको कसरी गएको भनेर है। तर म इजरायल चाहिँ अब तपाईँहरूलाई थाहै छ है, म आएको 9 महिना भइसक्यो होइन। र तपाईँहरूले इजरायल आउनु चाहिँ नि तपाईँहरूले के गर्नुपर्छ भन्दा तपाईँ खास एजेन्ट पक्रिनुपर्छ क्या। त्यो एजेन्ट पक्रिनु भयो भने चाहिँ त्यो एजेन्टले तपाईँलाई है सबै बताउँछ क्या। तपाईँ किनभने यो यता आउनुको लागि तपाईँले कोर्स गर्नुपर्छ नि त, त्यो कोर्स गर्नुपर्छ। त्यो कोर्सको लागि चाहिँ तपाईँले एजेन्ट पक्रिनु, त्यो एजेन्टले भन्छ तपाईँले यो कोर्स यहाँबाट गर भनेर, किनभने दिल्लीमा होइन क्याबेक भन्ने छ, कुनै के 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 छ। अन्त अर्को एउटा के छ भने चाहिँ तपाईँको उयो छ, यो जायन भन्छ, मैले चाहिँ जायनबाट गरेको है। र पैसा कति भयो कति पर्छ त्यो चाहिँ डिस्क्लोज गर्दिनँ, किनभने अब यो साह्रो पर्छ क्या। अब कतिवटा एजेन्टले कति भन्छ, कतिवटा एजेन्टले कति भन्छ नि त तपाईँहरूलाई होइन। तपाईँ आउनुभयो भने चाहिँ आउनुहोस् एकदमै, किनभने एकदम राम्रो छ है। तर काम चाहिँ यस्तो सजिलो हुन्छ भने चाहिँ तपाईँहरू एक्सपेक्टेसन्स नराख्नुहोस् क्या हो। किनभने चाहिँ नि अब कतिजनाको डिपेन्ड्स अपन लक क्या, कतिजनाले सस्तो राम्रो काम पनि पाउनुहुन्छ, कतिजनाले साह्रो काम पाउनुहुन्छ है। जस्तै आयो मैले चाहिँ ठिकैको काम पाएको छु है। तपाईँले देख्नुभएको छ कतिजनाको भ्लगमा है काम नपाएर खोजिरहेको साह्रो काम के हो त्यो हुन्छ, त्यस्तो हुन्छ नि त। त्यही कारण चाहिँ एक्सपेक्टेसन्स नराख्नुहोस् होइन। म अब तपाईँले मेरै भ्लगमा हेर्नुहोस् न, म घुमेकोहरू देख्नुहुन्छ है। तर त्यो चाहिँ महिनामा एकपल्ट खालि घुम्नु पाउँछ, महिनामा एकपल्ट खालि हुन्छ, त्यति सजिलो छैन यहाँ लाइफ चाहिँ है। तपाईँहरूले अब यस्तो हो, अब मेन कुरो चाहिँ तपाईँहरू अरू बाहिर देश अरू घुम्नु, मतलब तपाईँले अरू जग्गामा गएर काम गर्नुभएको छैन भने होइन, र तपाईँहरूले अब कहीँ अरू कामहरू गर्नुभएको छैन, तपाईँहरूलाई चाहिँ एकदम साह्रो पर्छ। किनभने तपाईँहरूले मेरो पहिला अब तपाईँले हेर्नुभएको छैन, मै आफै होइन 2 वर्ष ओमनमा काम गरेर आएको है। र मैले त्यहाँको भाषा native language is most important क्या। तपाईँले ल्याङ्ग्वेज सिक्नुपर्छ त्यहाँको है। तपाईँले अब मैले ओमनको अरबिक सिकेँ है, यहाँ आएर है it's been 8-9 months होइन, तर मलाई अलि म सिक्दैछु, आइएम होइन लर्निङ हिब्रू है। किनभने ल्याङ्ग्वेज is must है। तपाईँहरू जहीँ पनि जुनै पनि कन्ट्री जानुहोस्, ल्याङ्ग्वेज त्यहाँको जानेन भने तपाईँलाई एकदम साह्रो पर्छ है। र तपाईँहरूले मेरो साथ कतिजना साथीहरूले मलाई सोधेको नि त, त्यो कसरी गएको इजरायल भनेर। त्यो इजरायल चाहिँ जानुको लागि त्यस्तो छ, पहिला चाहिँ तपाईँहरूले चाहिँ एजेन्ट पक्रिनुपर्छ है। र तपाईँहरूलाई यसको अरू के के जान्नु चाहनुहुन्छ, त्यो जान्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई डिएम गर्नु सक्नुहुन्छ है। र मेरो यो युट्युब च्यानल जति पनि हेरेर बस्नुभएको छ है, मुनि तल्लोपट्टि गएर कमेन्ट गर्नु पनि सक्नुहुन्छ। र के कसो हो तपाईँले क्वेसन सोध्नुपर्छ, सोध्नु सक्नुहुन्छ है। यदि तपाईँहरूलाई अझै जान्नु चाहन्छु भने मलाई त्यसरी सोध्नुहोस्, म अर्को भ्लग पनि ल्याउन सक्छु त्यसको बारेमा, तपाईँहरूको क्वेसनको बारेमा है। र तपाईँले मलाई पर्सनली डिएम गरेर म तपाईँहरूलाई डिएममा पनि बताउन सक्छु के कसो हुन्छ है, कति टाइम लाग्छ, त्यसको प्रोसेस कति हो भनेर। म चाहिँ यहाँ अघिदेखि बसेर चाहिँ यो खाँदै यसो खाँदै गफ गरेको एक आफ्नो टाइम है स्पेन्ड गरेको नि त, आफूले आफूलाई टाइम दिएको भन्छ क्या। किनभने अरू बेला म निक्लेर फुटबल खेल्नु जान्थेँ हो। र यो चिटोस चाहिँ नि दिपालीले पुरा मनपर्छ। दिपाली मसँग रिसाएको पनि छ होला, रिसाएको पनि छ होला होइन, छ, किनभने मलाई ओमनबाट पनि ल्याइदिनु भनेको थिएन, ओमनबाट ल्याइदिनँ मैले। अनि यसको चाहिँ फेभरेट हो नि त, तिम्रो लागि खाइदिएको है दिपाली। मेरो बाजेहरूको त के हो प्रोग्राम सकेको छैन, यिनीहरूको पनि बसिरहेको छ। तर यसरी टाइम स्पेन्ड गर्नु पनि मजा आउँदो रहेछ हौ, एक्लै क्या। तपाईँ खायो बस्यो।
तपाईँहरू कतिजना आउनु चाहनुहुन्छ भने चाहिँ म भन्छु अरू कन्ट्री जानुभन्दा चाहिँ अलिकति खर्च गरेर यहीँ आएको राम्रो, किनभने तपाईँहरूले जत्रो पैसा तिर्नुहुन्छ आउनुको लागि होइन, स्यालेरी पनि त्यस्तै राम्रो पाउनुहुन्छ नि त। अनि प्लस तपाईँको यहाँको रुल्स एन्ड रेगुलेसन चाहिँ एकदम दामी छ क्या लेबरहरूलाई चाहिँ, अब वर्कर फरेन वर्करहरूलाई एकदम राम्रो छ। अनि अरू के तपाईँ आउनुभयो भने पनि रिग्रेट गर्नुहुन्छ होइन, आउनु भएन भने पनि रिग्रेट गर्नुहुन्छ क्या, यस्तो दामी छ क्या। अब बुझिहाल्नु भयो होला, मिलाएर बुझ्नुहोस्। सधैँ चाहिँ होइन, कोही कोही बेला। अहिले त यो साइरनहरूको पनि डरै छैन क्या, अहिले पड्किँदैन, कोही कोही बेला पड्किन्छ। फर्स्टमा आउँदा त मेरो एक्सपिरियन्स क्या, कन्टिन्यू दुई तिनपल्ट कन्टिन्यू बजिदिएको, अब एक दिनमा तिन चारपल्ट बज्यो कन्टिन्यू हो। अब मुटु त ब्ल्याड ब्ल्याड भएको क्या, कस्तो डर लागेको, अब खुट्टाहरू कामेर हो नि। तर अहिले के म अहिले त हाँस पो उठ्दैछ साइरन बज्न। तर अब खेलाइची चाहिँ गर्नु भएन यस्तो यति बेला यस्तो पार्कमा होइन, साइरन बज्यो भने भुइँमा सुत्नुपर्छ ड्याङ्गै। मैले यो कुरो चाहिँ जोतेको होइन नि। अब कहिले अब म त यहाँ अझै 5-6 वर्ष कति वर्ष बस्छु होइन, यसरी भ्लगहरू बनाइबस्छु। साइरन बज्यो भने त्यसको पनि देखाइदिन्छु तपाईँ भुइँमा सुतेर, म खालि होइन सबै सुत्छ यहाँ। एकछिनमा भेटौँ है साथी हो। कस्तो पिसफुल छ है यो पार्क, बेलुका आएर च्याट्ट बसिरहनु कस्तो मजा आउँदो रहेछ यहाँनिर। अझ यसको पछाडितिर पनि कस्तो छ। ओ पर चाहिँ मेरो बाजे बसिरहनु भएको छ है। ल यो त खाइसकेँ दुइटा चिज हो, यो खाएको 4 रुपियाँ, 4 रुपियाँ 70 पैसा यो खाएको। यो चाहिँ एकदम दामी रहेछ यसको टेस्ट त, अलिकति मसला मसला फ्लेभरको खानुपर्छ नि त्यसरी पनि है, आफूले आफूलाई टाइम दिनुपर्छ यसरी। मैले यस्तो अब टक्कै खाएर उयो गएर अघि देखाएकोमा टक्कै सुत्छु, अब बाजेर कति सक्छ। दामी छ यो चिजमा। ओ गाइस गाइस
או, אה?
कहाँ बाजेलाई लगेर जानु पर्दैछ हेर्नु न हौ।
אסור, אסור, הלב יורד, צריך להיכנס למקלט.
अब याला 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 बो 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 काय
בסדר, אני בא. קשה לי לרוץ.
आता बा ल्यात ल्यात। होइ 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 गाइस डरसरी भइसक्यो यहाँ।
אוי, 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 אוי. אה? בום.
अब ल्यात ल्यात के
אוי. קם, קם, קם.
ओके अब सेबे
עבר חצייה. או, נו.
ल ल ल अब बो इनसाइड बो
רגע. לא inside, נלך לשמה.
अब बो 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 अब ल्यात ल्यात
למקלט. לאט לאט.
टेन्सन भइसक्यो घन्टा बुढो त।
או. לאט לאט, לאט לאט. די, נגמרה המלחמה.
ल עוד 10 דקות אבא.
נגמרה המלחמה.
אבא 10 דקות, 10 דקות.
10 דקות. גיא כף ים.
בום.
उही भयो बा, उही माकरा बा, टेन्सन भइदियो, टेन्सन।
אה?
ए
בום ISIS. For me?
केन ए तपाईँहरूले सुन्नुभयो है, यो बाजेलाई लगेर जाँदाखेरि चाहिँ अब यो पनि लगेर जाँदैछु होइन, यो चेयर। अनि अघि देख्नुभयो होला है, बाजा लगेर जानु पऱ्यो नि, आलार्म साइरेन लाग्यो कि साइरेन सकिसकेर पो साइरेन सकियो होइन, साइरेन सकेर चाहिँ म पुगेँ उयसमा भित्र सेल्टरमा। ल त गाइज एकछिनमा भेटौँ। ल त गाइज है, म चाहिँ यहाँ आइपुगेँ,
ביי.
होइन। यहाँनिर चाहिँ यस्तो जग्गा छ, यी टक्कै छ बिचरा। मलाई चाहिँ
אני מצלם.
यहाँनिर मलाई यस्तो उ गरिदियो, यो दिइरहेको छ र म चाहिँ यहाँ बसिरहेको छु है गाइज।
This is רבקה.
अब सबैले सबै देख्नुभयो होला, सबै बुझ्नुभयो होला भ्लग कि कसो कसो भयो होइन। यहाँनिर साइरेन लागेर झन्डै मरि भयो हो, बाजे त ढिलो न ढिलो हिँडेर। ओके गाइज, त्यस्तो छ है सानोतिनो भ्लगमा। तपाईँले होइन, मलाई आशा राख्दछु तपाईँले मन पराउनुहुन्छ होला। Thanks for watching है, thanks for bearing my nonsense till now. र okay guys, see you in the next vlog.